अथवा चाहिँ ज्याला मजदुरी गर्ने जुन एउटा अत्यन्त भोकको चपेटामा परेका त्यो वर्गलाई हामीले खाद्यान्नहरू उपलब्ध गरायौँ। नेपाल सरकारलाई करिब 55 लाख बराबरको पिपी र अरू मास्क, सेनिटाइजर र अरू स्वास्थ्य सामग्रीहरू पनि स्वास्थ्य मन्त्री भानुभक्त ढकाल ज्यूलाई हामीले हस्तान्तरण एउटा लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनको सहयोगमा $40,000 बराबरको भिटिएम किट्स पनि नेपाल सरकारका विभिन्न प्रयोगशालाहरूलाई हामीले उपलब्ध गरायौँ। हामीले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 राष्ट्रिय शहीद तथा शान्ति पार्कमा रहेको भवनमा हामीले आइसोलेसन सेन्टर सुरु गरेका छौँ। खास गरिकन फ्रन्टलाईनमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई दुर्व्यवहारका कुराहरू भएका छन्। उहाँहरूलाई चाहिँ दूव्र्यवहार नगरिकन वास्तवमा उहाँहरू हाम्रो लागि अहोरात्र खटिराख्नु भएको छ। आफ्नो जिउ ज्यान खतरामा राखेर उहाँहरू चाहिँ कोरोना महामारीबाट सङ्क्रमित बिरामीहरूको लागि उपचारमा चाहिँ उहाँहरू संलग्न भइराख्नु भएको छ। उहाँहरूको हौसला बढाउने काम गरौँ। नमस्ते, म lion Kumarraj Subedi, past district governor, Lions Clubs International district 325 A1 नेपालको। अहिले खास गरिकन पहिलो लकडाउन चैत्र 11 गते नेपाल सरकारले लागू गरिसके पछाडि Lions Club International district 325 A1 नेपालले गरेका कामहरू र समग्रमा हाम्रो मल्टिपल डिस्ट्रिक्ट 325 नेपालमा भएका कामहरूका विषयमा र यही लकडाउनकै दौरानमा जुन कोभिड-19 अर्थात् जुन कोरोना महामारी छ, यो कोरोना महामारीमा लायन्स क्लबहरूले गरेका कामहरूको विषयमा, त्यसै गरी यसै दौरानमा यो बर्खाको समयमा जुन प्राकृतिक प्रकोपहरू भएका छन्, खास गरिकन बाढी पहिरो गएर धेरै ठुलो जनधनको क्षति भएको छ। चैत 11 गते जुन लकडाउन भइसके पछाडि हामीहरूले 2 दिन पछाडि तुरुन्तै लायन्स फुड ब्याङ्क निर्माण गऱ्यौँ र लायन्स फुड ब्याङ्कमा खास गरिकन हाम्रो लायन्स क्लबका डिस्ट्रिक्ट गभर्नर लायन टङ्कबहादुर श्रेष्ठज्यू अहिले हाम्रो उहाँ गभर्नर हुनुहुन्छ भने योभन्दा अगाडि जुन हाम्रो जुलाई 1 भन्दा अगाडि तत्कालीन रूपमा हाम्रो राजन खत्री, उहाँ अहिले काउन्सिल चेयरपर्सन हुनुहुन्छ, उहाँको नेतृत्वमा हाम्रा ग्लोबल सर्भिस टिमका मल्टिपल कोअर्डिनेटर लायन अनन्त भेटवाल, त्यस्तै गरी ग्लोबल एक्सन टिमका खगेन्द्र सिटौलाज्यू सँगसँगै म पास्ट डिस्ट्रिक्ट गभर्नरको रूपमा कुमारराज सुवेदी, हामीहरूले एउटा चाहिँ टिम बनाएर लायन्सका अरू क्याबिनेटका साथीहरू र क्लबका साथीहरूलाई साथ लिएर हामीले आफूले सकेको सहयोग र क्लब लेभलबाट सकेको हामीले चाहिँ आर्थिक सङ्कलन गऱ्यौँ र हामीले खाद्यान्नहरू खास गरिकन चामल, दाल, नुन, तेल, मस्यौरा लगायतका सामग्रीहरूको एउटा प्याकेज बनाएर हामीले फुड ब्याङ्क अन्तर्गत दैनिक ज्याला मजदुरी गर्ने अथवा चाहिँ ज्याला मजदुरी गर्ने जुन एउटा अत्यन्त भोकको चपेटामा परेका त्यो वर्गलाई हामीले खाद्यान्नहरू उपलब्ध गरायौँ। र अर्को महत्त्वपूर्ण कुरा, हामीले विभिन्न आश्रमहरूलाई, त्यो बाल आश्रमहरू, वृद्धाश्रमहरू, अपाङ्गता भएकाहरूका आश्रमहरू अथवा चाहिँ एउटा बेचिएका चेलीबेटीहरूको जुन उनीहरूलाई चाहिँ उद्धार गरेर लिएर आइएका चाहिँ त्यस्ता केन्द्रहरू खाद्यान्न उपलब्ध गरायौँ। किनकि जुन लकडाउन भइसके पछाडि उहाँहरूलाई चाहिँ त्यो जुन डोनरहरू जुटाएर जुन एउटा चाहिँ नियमित रूपमा चाहिँ खाद्यान्न को जुन एउटा आपूर्ति हुनुपर्थ्यो त्यो हुन नसकेको अवस्थामा उहाँहरूको विशेष अनुरोधलाई हामीले मध्यनजर गरेर हामीले खाद्य ब्याङ्क मार्फत उहाँहरूलाई खाद्यान्नहरू उपलब्ध गरायौँ। र त्यति मात्रै होइन, हामीले नेपाल सरकारलाई करिब 55 लाख बराबरको पिपी र अरू मास्क, सेनिटाइजर र अरू स्वास्थ्य सामग्रीहरू पनि स्वास्थ्य मन्त्री भानुभक्त ढकाल ज्यूलाई हामीले हस्तान्तरण गऱ्यौँ। र त्यस्तै गरी नेपाल सरकारकै आग्रहमा जुन भिटिएम किट्स पनि अभाव भयो भनेर चाहिँ उहाँले चाहिँ लायन्स क्लबलाई अनुरोध गरिसके पछाडि लायन्स क्लबको जुन एउटा लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनको सहयोगमा $40,000 बराबरको भिटिएम किट्स पनि नेपाल सरकारका विभिन्न प्रयोगशालाहरूलाई हामीले उपलब्ध गरायौँ। र त्यति मात्रै होइन, यो बिचमा धेरै रगतको अभाव हुन गयो र रगतको अभाव हुन गएको कारणले गर्दाखेरि हामीले आकस्मिक रूपमा रक्तदानका कार्यक्रमहरू आयोजना गऱ्यौँ। साप्ताहिक रूपमा समेत चाहिँ हामीले चाहिँ रक्तदानका कार्यक्रमहरू गरेर एउटा हाम्रो सामाजिक दूरीलाई कायम गर्दै हामीले एउटा अत्यन्त कठिन समयमा, अत्यन्त एउटा कठिन समयमा पनि घर परिवारको चाहिँ आग्रहलाई पनि व्यवस्था गरेर हाम्रा लायन साथीहरू, लायनका लिडरहरू, हामीहरू यो खास गरी कोभिड-19बाट प्रभावित, कोरोना महामारीबाट प्रभावित व्यक्तिहरूलाई हामीले सहयोग गर्नुपर्छ। र त्यो कारणले जुन एउटा अप्रत्यक्ष रूपमा जुन भोकको चपेटामा परेकाहरूलाई हामीले चाहिँ खाद्यान्न उपलब्ध गराउने, रगतको आपूर्ति गर्ने र त्यति मात्रै होइन, एउटा दीर्घ रोगको कारणले गर्दाखेरि उपचार नपाइरहेकाहरूलाई उहाँहरूलाई चाहिँ उपचारमा सहयोग गर्ने लगायतका कामहरू गऱ्यौँ भने यसै बिचमा पनि अघि मैले भने यो बर्सातको समयमा धेरै ठाउँमा सिन्धुपाल्चोक, त्यस्तै गरी बागलुङ, गुल्मी लगायत कालीकोट लगायत धेरै जिल्लाहरूमा, पहाडी जिल्लाहरूमा बाढी गएको छ र त्यसमा हाम्रा चारैवटा डिस्ट्रिक्टहरूले लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनबाट प्राप्त इमर्जेन्सी ग्रान्ट जुन 10-10 हजार डलर बराबरको, करिब 12-12 लाख बराबरको खाद्य सामग्रीहरू, त्यस्तै गरी के अरे भान्साका भाँडा बर्तनहरू, त्यस्तै गरी ब्ल्याङ्केटहरू, टर्च लाइट लगायतका जुन एउटा लुगा फाटा अत्यावश्यकीय कुराहरू उपलब्ध गराइयो। र त्यसमा हाम्रो डिस्ट्रिक्ट 35 A1 नेपालबाट केही दिन अगाडि मात्रै बाह्रबिसे नगरपालिकाको वडा नम्बर 6 सखुवा नागपुजे भन्ने ठाउँमा हामीहरूले त्यहाँ गएर 176 घर परिवारलाई खाद्य सामग्रीहरू, भाँडा बर्तन, लुगाफाटा, ब्ल्याङ्केट, टर्च लाइट लगायतका सामग्रीहरू त्यहाँ उपलब्ध गरायौँ, जहाँ 15 जनाले, हामीले सुनेअनुसार 15 जनाले त्यहाँ ज्यान गुमाए र अझै पनि 20-22 जना त्यहाँ हराइरहेको कुराहरू पनि त्यहाँ हामीले सुन्यौँ। र त्यस्ता ठाउँहरूमा हाम्रा लायन्सहरू पुगेका छन्। हाम्रो चाहिँ डिस्ट्रिक्टको नेतृत्वमा जहाँ जहाँ आवश्यकता परेको छ त्यो त्यो ठाउँमा हामीहरू पुग्ने प्रयत्न गरेका छौँ र हाम्रो नारा नै रहेको छ, where there is a need there is a lion। जहाँ आवश्यकता छ त्यहाँ लायन्स पुग्नुपर्छ र हाम्रो मोटो नै भनेको उही सब हामी सेवा गर्छौँ र हामी मानवीय सेवा, हामी समाज सेवामा एउटा विश्वभरि चिनिएका छौँ। 212 राष्ट्रमा हामी फैलिएका छौँ र नेपालको सन्दर्भमा पनि हामीले कुनै पनि महामारी होस्, कुनै पनि दैवी प्रकोप होस् वा जहाँ जहाँ जे जे खालका चाहिँ आवश्यकताहरू, मानवीय सेवाका आवश्यकताहरू छन्, समाज सेवाका को क्षेत्रमा जुन एउटा सामाजिक समस्याहरू छन्, जहाँ आवश्यकतामा परेकाको लागि हामीले सक्दो सेवा पुर्याउँदै आएको कुरा यो जग जाहेरै छ। अर्को म यहाँहरूलाई चाहिँ महत्त्वपूर्ण एउटा जानकारी गराउन चाहन्छु कि हामीले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 राष्ट्रिय शहीद तथा शान्ति पार्कमा रहेको भवनमा हामीले आइसोलेसन सेन्टर सुरु गरेका छौँ र त्यहाँ त्यो अन्तिम चरणमा पुगेको छ र हिजो मात्रै नेपाल सरकारले औपचारिक रूपमा हामीलाई त्यो लायन्स आइसोलेसन सेन्टर सञ्चालनको लागि स्वीकृति दिएको छ। औपचारिक रूपमा हामीलाई त्यो लायन्स आइसोलेसन सेन्टर सञ्चालनको लागि स्वीकृति दिएको छ र यसमा हामीलाई गोकर्णेश्वर नगरपालिकाले सहयोग गरिराखेको छ। त्यस्तै गरी राष्ट्रिय शहीद तथा शान्ति पार्क त्यहाँ सामुदायिक वन को चाहिँ जुन समितिलेबाट पनि हामीलाई साथ र सहयोग प्राप्त भइराखेको छ भने अर्को महत्त्वपूर्ण कुरा भनेको हामीलाई त्यहाँको मेडिकल सपोर्ट जुन आइसोलेसन सेन्टरको लागि सुमेरु हस्पिटलले हामीलाई मेडिकल सपोर्ट उपलब्ध गराउने कुरा समझदारी भएको छ र हामीलाई विश्वास छ यो आइसोलेसन सेन्टरले कोरोना पीडितहरू जुन कोरोनाबाट सङ्क्रमितहरूको लागि एउटा महत्त्वपूर्ण सेवा उपलब्ध गराउनेछ र त्यहाँ हामीले सामान्य जुन लक्षण नदेखिएका र तर कोरोना पोजिटिभ देखिएका बिरामीहरूलाई त्यहाँ राख्नेछौँ भने अलिकति गम्भीर लक्षणहरू देखिएका, समस्याहरू देखिएका त्यो खालका चाहिँ बिरामीहरूलाई हामीले सुमेरु हस्पिटलमै लगेर उपचार गराउनेछौँ। र यो सम्भवतः गैर सरकारी सङ्घ संस्थाहरू र स्वयंसेवी संस्थाहरूमै यो एउटा पहिलो प्रयास हो र हामीले यहाँ गोकर्णेश्वरमा मात्रै होइन, हामीले मुलुकका अरू सहरहरूमा पनि यो आइसोलेसन सेन्टर विस्तार गर्ने योजना बनाएका छौँ। र त्यस्तै यो जुन यो फुड ब्याङ्कको मैले कुरा गर्दै गर्दाखेरि हामीले धेरै ठाउँमा त्यो फुड ब्याङ्क मार्फत काम गरिराखेका छौँ। इटारीमा पनि अस्ति भर्खरै फुड ब्याङ्क स्थापना भएको छ। त्यस्तै गरी विराटनगरमा आइसोलेसन सेन्टर त्यहाँ पनि तयारी हुँदैछ, त्यो अन्तिम चरणमा छ। त्यस्तै गरी झापाको दमकमा पनि आइसोलेसन सेन्टर बन्दैछ। फुड ब्याङ्कहरूको लागि पहल भइराखेका छन् र देशैभरि त्यो फुड ब्याङ्क र आइसोलेसन सेन्टरहरू गर्ने कुराहरू भइराखेका छन् र अरू मास्क, सेनिटाइजर लगायतका सामग्रीहरू अथवा पिपिई लगायतका, थर्मल गन लगायतका सामानहरू पनि हामीले उपलब्ध गराइराखेका छौँ। त्यति मात्र होइन, हामीले जुन एउटा लायन्सको मार्फतबाट मात्रै होइन कि हामीले आफैले पनि एउटा व्यक्तिगत तवरले पनि आफूले सकेको आफ्नै खर्चमा पनि सकेको सेवा हामीले उपलब्ध गराइराखेका छौँ। धेरै सुरुका दिनहरूमा पिपिईको जुन एउटा हाहाकार हुँदाखेरि पनि हामीले यहाँका धेरै हस्पिटलहरूलाई पिपिई उपलब्ध गराएका थियौँ, मास्कहरू उपलब्ध गराएका थियौँ। त्यस्तै गरी जुन फ्रन्टलाईनमा काम गर्ने स्वास्थ्यकर्मीहरू र सुरक्षाकर्मीहरूलाई पनि हामीहरूले पिपिई, फेस सिल्ड, त्यस्तै गरी सेनिटाइजर र मास्कहरू उपलब्ध गराइराखेका छौँ र विभिन्न हस्पिटलहरूलाई पनि उपलब्ध गराइराखेका छौँ। यिनै कुराहरू मैले यहाँहरू समक्ष हाम्रो लायन्सको तर्फबाट र हाम्रो चाहिँ व्यक्तिगत तर्फबाट हामीले चाहिँ गरेका कुराहरू यहाँहरू समक्ष राखेँ र हामीलाई मिडियाबाट पनि एउटा राम्रो हामीले गरेका कामहरूमा तब साथ सहयोग मिलिराखेको छ। त्यस्तै गरी एउटा समाजले पनि, एउटा समाजका चाहिँ एउटा आम नागरिकले पनि लायन्सले गरेका कामहरूमा उहाँहरूले हामीलाई चाहिँ एउटा हौसाइरहनु भएको छ र देश विदेशबाट पनि अरूले पनि हामीले पनि केही गर्नुपर्छ कि भनेर जस्तो यो आइसोलेसन सेन्टरको लागि, फुड ब्याङ्कको लागि पनि उहाँहरूले चाहिँ सहयोगको लागि उहाँहरू पनि एउटा आतुर भएर बसिराख्नु भएको छ र हामीहरू पनि काम गरिराखेका छौँ। र यो दौरानमा हाम्रा लायन्सका धेरै स्वयंसेवीहरू पनि सङ्क्रमित हुनुभएको छ। एउटा काम यो जुन एउटा मानवीय सेवा पुर्याउने क्रममा अथवा यो कोरोना महामारीमा एउटा स्वयंसेवा गर्दै गर्दाखेरि हाम्रा धेरै साथीहरू कोरोनाबाट चाहिँ सङ्क्रमित पनि भइसक्नु भएको छ। हामी आफ्नै चाहिँ जिउ ज्यान हत्केलामा राखेर लागिराखेका छौँ र यो हाम्रो लागि एउटा कर्तव्यको पनि कुरा हो र यो हामी यो सङ्कटमा हामी आफ्नो जीव ज्यान भनेर घरमै बस्न सक्दैनौँ र हाम्रो एउटा मानवीय धर्म हो, हामी लायन्सको एउटा परम कर्तव्य हो कि हामीले यति बेला नै हामीले सकेको सेवा गर्नुपर्छ भनेर हामी कर्म क्षेत्रमा समर्पित भएर खटिराखेका छौँ। गोकर्णेश्वर नगरपालिकाभित्र हामीहरूले गरिराखेका कामहरूको विषयमा, थप कामहरूको विषयमा केही प्रकाश पार्ने जमर्को गर्दछु। त्यसमा मैले अघि नै भनिहालेँ जुन एउटा आइसोलेसन सेन्टर भइराखेका कुरा, त्यस्तै गरी हामीले केही समय अगाडि माकलबारीमा हाम्रो उन्नति महिला समूह उहाँहरूले पनि हुनेले दिएर जानु र नहुनेले लिएर जानु भनेर उहाँहरूले पनि जुन फुड ब्याङ्क सुरु गर्नुभएको थियो त्यहाँ पनि हामीले सहयोग गऱ्यौँ। त्यस्तै गरी हामीले आलापोटको एउटा दलित बस्तीमा पनि, सुनार बस्तीमा पनि हामीले खाद्यान्न सहयोग गऱ्यौँ। त्यस्तै गरी हाम्रो गागल फेदीको ज्येष्ठ नागरिक सेवा केन्द्रमा पनि त्यहाँ पनि हामीले खाद्यान्न उपलब्ध गरायौँ। त्यस्तै गरी हामीले वडा वडामा योभन्दा अगाडि चाहिँ गोकर्णेश्वर नगरपालिकामा जुन सुरुका लकडाउनका पछिल्लो समयमा जुन सामूहिक खाना खुवाउने चाहिँ लहर भयो र त्यो सामूहिक खाना खुवाउने ठाउँहरूमा पनि हामीले सकेको खाद्यान्नहरू उहाँहरूलाई उपलब्ध गरायौँ। हामीले गोकर्णेश्वर नगरपालिकामा यहाँ चाहिँ हामीले यहाँ रहेका धेरै आश्रमहरू जस्तो हाम्रो सुनौलो पाइला नेपाल, यस्तै गरी अपाङ्ग आवाज यहाँ हाम्रो गोकर्णमा रहेको छ, यस्तै गरी अपाङ्ग पुनर्स्थापना केन्द्र जस्ता धेरै संस्थाहरू जुन एउटा बाल आश्रमहरू, अपाङ्ग आश्रमहरू मैले अघि भनिहालेँ, जस्तो उत्तर वाहिनीको गुरुकुल होला हैन, यो यस्ता चाहिँ ठाउँहरूमा मैले यो एउटा उदाहरण मात्रै दिएको, यस्ता तमाम हामीसँग चाहिँ रेकर्डहरू छन्। हामीले कुनै पनि आश्रमहरूलाई, कुनै पनि एउटा सामूहिक खाना खुवाउने ठाउँहरूमा हामीले खाद्यान्न उपलब्ध गराएका छौँ। त्यति मात्र होइन, उहाँहरूलाई जुन एउटा फ्रन्टलाईनमा बस्ने स्वयंसेवीहरूको लागि हामीले पिपिईहरू उपलब्ध गरायौँ। धेरै ठाउँमा चाहिँ हामीले थर्मल गनहरू उपलब्ध गरायौँ र कतिपयमा मैले व्यक्तिगत रूपमा पनि मैले पिपिई, त्यस्तै गरी थर्मल गन, मास्क, सेनिटाइजरहरू जहाँ जहाँ माग भएर आएको छ हामीले सकेको हामीले संस्थागत रूपले दियौँ। कति सबै ठाउँमा संस्थागत रूपले दिन पनि सम्भव नभएको ठाउँहरूमा हामीले व्यक्तिगत रूपमा पनि दिएर उहाँहरूलाई हामीले चाहिँ निराश बनाएनौँ। उहाँहरूको चाहिँ नि उहाँहरूले जुन को अपेक्षामा हामीले चाहिँ त्यसको चाहिँ सम्मान गरेर सकेको हामीले सेवा पुर्याइराखेको कुरा पनि म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र म फेरि पनि के हाम्रो चाहिँ गोकर्णेश्वर नगरपालिका वासीहरूलाई अथवा यो हाम्रो काठमाडौँको यो उत्तर पूर्वका जति पनि एउटा बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको लागि भोलिका दिनहरूमा पनि चाहे चाहिँ त्यो कोरोनासँग चाहिँ सान्दर्भिक सेवाहरू होलान् अथवा चाहिँ रगतको अभावका कुराहरू होलान् अथवा चाहिँ नि ज्यालाजारी गर्नेहरूको लागि खाद्य सहयोगहरू होला अथवा अरू खालका चाहिँ सहयोगहरू अथवा चाहिँ दीर्घ रोगीहरूको लागि औषधि मूलो लगायत चाहिँ उपचारमा चाहिँ पनि समस्या परिराखेको होला भने त्यस्ता ठाउँहरूमा पनि हामी सेवा पुर्याउनेछौँ। तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोस्। म आम यहाँका चाहिँ नि नागरिकहरूलाई म खास गरिकन जो आवश्यकतामा पर्नुभएको छ, जो एउटा कमजोर हुनुहुन्छ, जो आफूले गर्न सक्नुहुन्न, उहाँहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्। हामी उहाँहरूको त्यो आग्रहलाई, त्यो अनुरोधलाई हामी खाली हुन दिँदैनौँ। त्यसमा हामीले सकेको उहाँहरूलाई मलमपट्टि लगाउने, सकेको साथ र सहयोग दिने वचनबद्धता पनि म एउटा लायन्स क्लबको तर एउटा प्रतिनिधिको रूपमा र गोकर्णेश्वर नगरपालिकाको एउटा समाजसेवी र यहाँको एउटा स्थायी बासिन्दाको रूपमा पनि त्यो प्रतिबद्धता वासीहरू, गोकर्णेश्वर नगरवासीहरू र आम हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म केही सन्देश दिन चाहन्छु भने खास गरिकन हाम्रो गोकर्णेश्वर नगरपालिकावासीहरूलाई यहाँहरूलाई एउटा लायन्स क्लब इन्टरनेसनलको एउटा प्रतिनिधिको रूपमा यहाँ नेपालका 34,000 भन्दा बढी लायन्सहरूको तर्फबाट के विश्वास दिलाउन चाहन्छु भने तपाईहरुलाई परेको आवश्यकता, तपाईहरुको दुःखमा, तपाईहरुको पीडामा, तपाईहरुको कष्टमा हामी लायन्सहरू साथमा छौँ र हामीहरूले संस्थागत रूपले के सहयोग गर्न सक्छौँ, संस्थागत रूपले मात्रै होइन व्यक्तिगत रूपले पनि म विश्वस्त तुल्याउन चाहन्छु कि यो यसै नगरपालिकाको बासिन्दाको हैसियतले म कुमारराज सुवेदी व्यक्तिगत तौरले पनि यहाँहरूको दुःखमा, यहाँहरूको आवश्यकतामा हामी पछाडि छौँ र तपाईँहरू यो महामारीमा आतङ्कित नहुनुहोस् र तपाईँहरूको साथमा हामी छौँ। आत्मबल र आत्मविश्वासलाई उच्च राख्नुहोस्, सतर्क हुनुहोस् र आफूले सकेको अरूलाई पनि अरूको आत्मबल र आत्मविश्वास जगाउनको लागि काम गर्नुहोस्। आफू सुरक्षित हुनुहोस् र अरूलाई पनि सुरक्षित हुनको लागि अरूलाई पनि मद्दत गर्नुहोस् भन्न चाहन्छु। अहिले जुन आफू सुरक्षित रहेर अरूलाई पनि सुरक्षित बनाउनको लागि यहाँहरू सबैले चाहिँ नि प्रयत्न गर्नुहोस् र म आफू पनि एउटा आफू सुरक्षित रहेर यहाँहरूलाई चाहिँ यहाँहरूसँग चाहिँ साथ सहयोगको लागि तयार छु। र खास गरिकन म अर्को एउटा सन्देश पनि के दिन चाहन्छु भने खास गरिकन फ्रन्टलाईनमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई दुर्व्यवहारका कुराहरू भएका छन्, उहाँहरूलाई चाहिँ दूव्र्यवहार नगरिकन वास्तवमा उहाँहरू हाम्रो लागि अहोरात्र खटिराख्नु भएको छ। आफ्नो जिउ ज्यान खतरामा राखेर उहाँहरू चाहिँ कोरोना महामारीबाट सङ्क्रमित बिरामीहरूको लागि उपचारमा चाहिँ उहाँहरू संलग्न भइराख्नु भएको छ। उहाँहरूको हौसला बढाउने काम गरौँ र उहाँहरूलाई चाहिँ सम्मान गरौँ। त्यस्तै गरी सुरक्षाकर्मीहरू र स्वयंसेवीहरूलाई हामीहरूले हौसला दिउँ र उहाँहरूलाई चाहिँ उचित सम्मान दिउँ भन्ने म यहाँ गोकर्णेश्वर नगरवासीहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।